नमस्कार, योहो समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री देउवाले आह्वान गरेको सर्वदलीय बैठक एमाले र राप्रपाद्वारा बहिष्कार, प्रमुख प्रतिपक्ष संवाद र वार्ताबाट भाग्न खोजेको सरकारको आरोप। एमालेको अवरोधका बीच कानून मन्त्री कार्कीद्वारा महालेखा परीक्षकको प्रतिवेदन संसदमा पेश। राष्ट्रपति कार्यालयको पत्र वाचन गर्दै मंगलबारसम्मका लागि बैठक स्थगित। र काठमाडौँलाई हराउँदै Chitwan Everest Premier League T20 क्रिकेटको शीर्ष स्थानमा उक्लियो। काठमाडौँ 3 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा बसेको सर्वदलीय बैठकले संसदलाई निर्वाध र मर्यादित रूपमा अगाडि बढाउन भूमिका खेल्न नेकपा एमालेलाई आग्रह गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकलाई नेकपा एमाले बहिष्कार गरेको थियो। सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले एमाले बैठकमा अनुपस्थित भएर संवाद र वार्ताबाट भाग्न खोजेको बताउनुभयो। बैठकले संघीय संसदलाई निर्वाध र मर्यादित रूपमा सञ्चालन गर्नका लागि एमाले सकारात्मक भूमिका निर्वाह गर्नुपर्ने निचोड निकालेको प्रवक्ता कार्कीले बताउनुभयो। बैठकमा सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वदलीय बैठकमा प्रतिपक्ष दल अनुपस्थित भए पनि आगामी दिनमा पनि संवादलाई जारी राख्ने बताउनु भएको थियो। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले आज पनि प्रतिनिधि सभा बैठक अवरोध गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले बैठकको कारवाही अगाडि बढाएपछि एमाले सांसदहरूले नाराबाजी सुरु गरेका थिए। तर सभामुख सापकोटाले बैठकको कार्यसूची अनुसार राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनुभयो। बजेट आश्रित दुईवटा विधेयक, आर्थिक विधेयक र राष्ट्र ऋण उठाउने विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएको पत्र सभामुखले सुनाउनु भएको हो। त्यसपछि प्रधानमन्त्रीका तर्फबाट कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले महालेखा परीक्षकको प्रतिवेदन पेश गर्नुभयो। सो प्रतिवेदन पेशपछि सभामुख सापकोटाले आगामी असोज 19 गते मंगलबारसम्मका लागि बैठक स्थगित गर्नुभएको छ। नेकपा एमालेका स्थायी कमिटी सदस्य रामबहादुर थापा बादलले जबज अहिले पनि सान्दर्भिक भएको बताउनु भएको छ। आज नेकपा एमाले विधान महाधिवेशन मूल समारोह समितिले गरेको पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूको प्रश्नको जवाब दिँदै स्थायी कमिटी सदस्य बादलले जबज जनवादी कार्यक्रम भएकोले अहिले पनि सान्दर्भिक भएको बताउनु भएको हो। उहाँले महाधिवेशनले सिद्धान्तको निर्माण गर्दै देश र समाजको भविष्यका लागि सुधार गर्ने बताउनुभयो। महाधिवेशनमा राजनीतिक प्रतिवेदन, सांगठनिक प्रतिवेदन र विधान संशोधन प्रतिवेदन पेश हुने बताउँदै बादलले उत्पादक शक्ति र राष्ट्रिय पुँजीको विकास गर्ने कार्यक्रमहरू जबजमा रहेको बताउनुभयो। थापाले प्रतिवेदनमा अबको समाजवादको निर्माण कुन विचारधारा सिद्धान्तले गर्न सक्छ र सही सिद्धान्त सही विचार के हो भन्ने कुराको विश्लेषण गरिएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन आज दोहोरो अङ्कको गिरावट आएको छ। बुधबार 50.58 अङ्कले बढेको बजारमा आज फेरि दोहोरो अङ्कको गिरावट आएको हो। आज नेप्से 32.51 अङ्कले घटेर 2633.42 बिन्दुमा थामिएको छ। त्यस्तै आज कारोबार रकममा पनि गिरावट आएको छ। आज 3 अर्ब 70 करोड बराबरको कारोबार भएको छ। बुधबार 5 अर्ब 2 करोड 85 लाख बराबरको कारोबार भएको थियो। आज कारोबार भएका तीन समूह बाहेक अन्य सबै समूह घटेका छन्। अमेरिकी सुरक्षा अधिकारीहरूले तालिबानसँग अमेरिकाले गरेको सम्झौता अफगान सरकार तीव्र गतिमा कोल्याप्स हुनुको कारक रहेको दावी गरेका छन्। अमेरिकाको माथिल्लो सदन सिनेटको सशस्त्र सेवा समितिमा भइरहेको सुनवाईको क्रममा सुरक्षा अधिकारीहरूले तालिबानले अफगानिस्तान तीव्र गतिमा कब्जा गर्नुको पछाडि अमेरिकाले सन् 2020मा तालिबानसँग गरेको सम्झौता कारक रहेको बताएका हुन्। सन् 2020 को फेब्रुअरीमा कतारको दोहामा भएको सम्झौताले अमेरिकी सैनिक फिर्ताको मिति तय गरेको थियो। डोनाल्ड ट्रम्पको पालामा भएको सहमति नवनिर्वाचित राष्ट्रपति बाइडेनले पनि निरन्तरता दिएका थिए। अमेरिकी सैनिक फिर्ताको क्रम जारी रहँदा तीव्र गतिमा पदक विस्तार गरेको तालिबानले अगस्त 15मा काबुल कब्जा गरेको थियो। चितवन टाइगर्सले चौथो संस्करणको Everest Premier League EPL T20 क्रिकेटमा दोस्रो जित निकालेको छ।
टियु क्रिकेट मैदानमा आज काठमाडौँ किङ्स इलेभेनलाई 3 विकेटले हराउँदै चितवनले दोस्रो जित निकालेको हो। काठमाडौँले दिएको 142 रनको लक्ष्य चितवनले 18 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 4 विकेट गुमाएर 141 रन बनाएको थियो। काठमाडौँलाई हराएसँगै चितवन तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हवस् त, यो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।